मतमा अर्को फरक मत भएन भने त त्यो पार्टी नै जीवन्त रहँदैन। त्यो कारणले गर्दाखेरि फरक मत भएन भने बैठकै बस्नु परेन। एकजनाले ल यसो है भनेपछि हस् भन्ने हिसाबको हुने हो भने त बैठकै बस्नु परेन। त्यो कारणले गर्दाखेरि पार्टीमा मत विमतहरू हुन्छ, त्यसमा छलफलहरू हुन्छ, बैठकहरू हुन्छ। हामी र त्यसलाई आजसम्मको पार्टीको चाहिँ रेकर्ड हेर्ने हो भने हामी एक ढिक्का भएर चाहिँ निष्कर्षमा पुगेको अवस्था छ। त्यो कारणले पार्टीमा गुट उपगुटहरू छैन, मैले यो राख्न चाहेँ। र जहाँसम्म कार्यवाहक चाहिँ सभापति तोक्ने विषयमा यसमा कहीँ पनि विमति छैन, हैन। यो विधानले दिएको अधिकार क्षेत्रभित्र रहेर चाहिँ भएको कारणले गर्दाखेरि त्यसमा कहीँ कतै विमति छैन। सौहार्दपूर्ण रूपमा हाम्रो पार्टीको चाहिँ नेतृत्व, पार्टीको सबै सिङ्गो सङ्गठन अगाडि बढिराखेको छ र संसदीय दलको नेता पनि चयन गर्ने सन्दर्भमा चाहिँ पार्टीले चाहिँ सौहार्दपूर्ण रूपमा निर्णय गर्छ भन्ने मैले ठानेको छु। आजसम्मको बैठकहरू यहाँसम्म आइपुग्दाखेरि पनि चाहिँ पार्टीमा सौहार्दपूर्ण रूपमा यसको निष्कर्ष।